यदि तपाईँ फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ र फेसबुकबाट तपाईँले रिल हालेर, पोस्ट गरेर या कुनै पनि एक्टिभिटिज गरेर तपाईँले फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने अहिले चाहिँ तपाईँलाई फेसबुकले एकदमै राम्रो अफर लिएर आएको छ। योभन्दा अगाडि चाहिँ तपाईँसँग 10,000 फलोवर्स हुनुपर्थ्यो र तपाईँले 1 लाखभन्दा धेरै भ्युज प्राप्त गरिसकेपछि मात्रै तपाईँलाई मोनिटाइजेसन अप्सन इनेबल हुन्थ्यो। तर अहिले चाहिँ फेसबुकले साना साना क्रिएटरहरूको लागि भनेर जस्ट तपाईँसँग फलोवर जति होस् मतलब भएन, जस्ट तपाईँले 30 दिनमा 3 लाख भ्युज पुर्याउन सक्नुभयो भने तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन अप्सन इनेबल गरिदिन्छ है त। आउनुहोस्, आजको भिडियोमा यो अफरको फाइदा कसरी लिने र 3 लाख भ्युज कसरी पुगाउने यसको बारेमा सम्पूर्ण जानकारी गराउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्।
ओके, अब साथीहरू तपाईँले यो अफरमा जोइन हुनुको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो फेसबुक अकाउन्ट ओपन गर्नुहोला। यहाँनिर लाइट भन्दा भने तपाईँले फेसबुक एपबाटै ओपन गर्नुहोला है। यो फेसबुक एपबाट यसरी ओपन गर्नुहोला। अब फेसबुक एपबाट ओपन गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो प्रोफाइलमा जानुहोस् हैन। र प्रोफाइलमा गइसकेपछि यहाँनिर तपाईँले प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन हुन्छ, यो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोला। यदि तपाईँले आफ्नो अकाउन्टमा यो प्रोफेसनल ड्यासबोर्ड अन गर्नुभएको छैन भने तपाईँले यहाँनिर थ्री लाइनमा क्लिक गरेर यहाँबाट टर्न अन गर्नुहोला है त, अथवा यो प्रोफेसनल ड्यासबोर्डलाई अन गरेर मात्रै यहाँनिर यसमा क्लिक गर्नुहोला। र यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर माथि जस्तो अहिले चाहिँ यहाँनिर होममा छौँ होइन, इन्साइट, कन्टेन्ट, इन्गेजमेन्ट, अनि त्यसपछि तपाईँले यतापट्टि घिसार्नुभयो भने यहाँनिर मोनिटाइजेसन भन्ने अप्सन आउँछ होइन। यो मोनिटाइजेसनमा तपाईँले यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर होइन, अनलक कन्टेन्ट मोनिटाइजेसन भनेको छ। जस्तो के भन्छ भने you will receive an invitation to content monetization if you reach 3 lakh views on your new post and follow भनेको छ। यहाँनिर फलो our policy भनेको छ। भनेको मतलब तपाईँले 28 दिनमा यदि तपाईँको अकाउन्टमा 3 लाख रिच पुगाउनु भयो अथवा भ्युज पुगाउनु भयो भने तपाईँलाई हामीले कन्टेन्ट मोनिटाइजेसन अप्सनको लागि इन्भाइट गर्छौँ। त्यसपछि तपाईँले यो कन्टेन्ट मोनिटाइजेसन अप्सन पाउनुहुन्छ भनेर भनेको छ। अब जस्ट तपाईँले यहाँनिर जोइन च्यालेन्ज भन्ने अप्सन छ, यसमा यसरी क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर you have join to challenge भनेको छ। अथवा तपाईँले यो अप्सन आएन भने तपाईँले यहाँनिर तल यहाँनिर कन्टेन्ट मोनिटाइज भन्ने अप्सन छ, यसमा क्लिक गरेर पनि यो अप्सन देख्न सक्नुहुन्छ है त। यहाँनिर हामीले यसमा जोइन गरिसकेका छौँ। र त्यसपछि यहाँनिर तपाईँले सबमिट इन्ट्रेस्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा आफ्नो इन्ट्रेस्ट होइन, जुन इन्ट्रेस्ट जो यसको लागि म इन्ट्रेस्ट छु भनेर यसमा सबमिट गर्नुपर्छ। अब यहाँनिर जस्तो तपाईँको क्याटेगोरी कुन हो होइन, तपाईँ कुन टाइपको पोस्टहरू हाल्नुहुन्छ। जस्तो यहाँनिर म कमेडियन छाने, मैले यसरी डनमा क्लिक गरेँ। अथवा तपाईँले यहाँनिर पर्सनल ब्लग हो भने पर्सनल ब्लग पनि छान्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर what's your preferred format of content production भनेको छ। जस्तो यसमा सबैमा क्लिक गरिदिनुहोस्। म रिलमा पनि चाहन्छु, फोटोमा, टेक्स्टमा, स्टोरीमा, सबैबाट पैसा कमाउन चाहन्छु। अब यसमा यहाँनिर why are you interest program भनेको छ। यसमा तपाईँले च्याटजिपिटीबाट किन इन्ट्रेस्ट हुन्छ होइन भनेर लेख्नु होला। जस्तो तपाईँले च्याटजिपिटीमा जानुभयो भने सर्ट नोटमा म चाहिँ कन्टेन्ट बनाउन एकदमै रुचि राख्ने मान्छे हो, भिडियो पोस्ट बनाउन मलाई मनपर्छ भनेर 2-3 प्याराग्राफको लेखिदिनु भयो, लेखेर यहाँनिर पेस्ट गरिदिनु होला। त्यसपछि यहाँनिर सबमिटमा क्लिक गरिदिनु भयो भने इन्ट्रेस्ट सबमिट भइहाल्छ। नत्र तपाईँले त्यहाँनिर लेख्नु पर्दैन, जस्ट सबमिट गरिदियो भने सबमिट भइहाल्छ है त। अब तपाईँले यसमा सबमिट त गर्नुभयो होइन, कन्टेन्ट मोनिटाइजेसनको लागि यो अप्लाई त गर्नुभयो है। अब चाहिँ तपाईँले पोस्टहरू क्रिएट गर्नुपर्ने हुन्छ। पोस्टहरू क्रिएट गरेर मात्र भएन, तपाईँले भ्युज पनि ल्याउनुपर्छ। जस्ट तपाईँले यसरी होइन, यहाँबाट जस्तो यहाँबाटै तपाईँले गर्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो प्रोफाइलबाटै यहाँनिर जस्तो यताबाट तपाईँले आफ्नो पोस्टहरू होइन गर्नुभयो भने यहाँबाट पोस्टहरू गर्नुहोस् है। पोस्ट गरिसकेपछि अब फेसबुकमा थुप्रै ग्रुपहरू हुन्छन्, तपाईँको क्याटेगोरी अनुसार तपाईँ जुन टाइपको पोस्ट गर्नुहुन्छ त्यो टाइपको रिलेटेड फेसबुकमा थुप्रै ग्रुपहरू हुन्छन्, त्यो ग्रुपमा जोइन हुनुहोला। त्यो ग्रुपमा जोइन भइसकेपछि हरेक पोस्ट गर्नुहोला, दिनमा 10-12 पोस्ट गर्नुहोस् होइन। पोस्ट गरिसकेपछि हरेक ग्रुपमा सेयर गर्न चाहिँ नबिर्सिनुहोस्, सेयर गर्नुहोस्। यसरी ग्रुपमा सेयर गर्दाखेरि लाइक त नहोला तर भ्यू त आउँछ नि, हो हामीलाई चाहिएको भ्युज हो। त्यही भएर तपाईँले यसरी पोस्ट बनाइसकेपछि हरेक ग्रुपमा सेयर गर्दै गर्दै 30 दिनसम्म तपाईँले 28 दिनसम्म अथवा तपाईँले 3 लाख भ्युज पुगाउनु भयो भने तपाईँको अकाउन्टमा कन्टेन्ट मोनिटाइजेसन अप्सन इनेबल हुन्छ र त्यसपछि तपाईँले पैसा कमाउन सुरु गर्न सक्नुहुन्छ है त। सो यसरी साथीहरू तपाईँले यसमा जोइन हुनुहोला। I hope तपाईँले भिडियो हेरिसकेपछि सबै कुरा मजाले बुझिसक्नु भएको छ। यदि कुनै कुरा बुझ्नुभएको छैन, कुनै कुरामा डाउटफुल लागिरहेको छ भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। म तपाईँलाई अर्को भिडियोमा जानकारी गराउँछु है त।
ल साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।